एभ्रिवान, अब चाहिँ लाग्यो है बजारसम्मको यात्रा आज चाहिँ होइन। सो म चाहिँ फुत्त निस्कियो होइन, पिच बाटोबाट भिडियो गर्न थाल्यो है। अब आज चाहिँ यस्तै नै छ, मौसम एकदम राम्रो छ दार्जिलिङको होइन। आज अब चाहिँ म के बजारसम्मको यात्रा हुँदैछ। ओके, हेर्दै गर्नु होला सङ्गीत युट्युब च्यानल। म यसरी झर्दिरहेको छु टक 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 होइन। यहाँ फलको राजो पनि डेन्जर रहेछ यहाँनिर, त देखिँदै देखिँदैन छ। अब चाहिँ भित्रै भित्रै गाउँभित्र भित्रै छिर्दैछु कि बजार निस्किनलाई मलाई लाग्छ टाइम 25 मिनट जति। आज चाहिँ हिँडेरै हो चाहिँ म रोड निस्किन लागिसकेँ हजुरहरू। गाडीहरू सुई सुई हिँड्दैछ यहाँनिर होइन। ल दर्शकवृन्दहरू, म यता जान्न यता जान्छु आज चाहिँ होइन। अब चाहिँ रोड निस्किसकियो है, धुलाम्य छ फेरि है, पानी परेको छैन अहिले। दार्जिलिङ एकदम सुक्खामय छ भनौँ न। आएको आएकै छ, त्यहीबाट जाने हो। यस्तो छ यहाँ, यहाँबाट टाकटुक गाडी पुग्ने होला। यस्तो छ बजार, यहाँभित्रको बजार। बजार हजुरहरू। यो मिरिक बजार यस्तै छ हौ हजुरहरू। बट्याङ र पुटुङटुङ सेट, बाटो चाहिँ क्लियर छैन आज। सहर बजारमा हो, के के गनाउँछ गनाउँछ हौ क्या। म चाहिँ सेफ सेफ जान्छु। हट, ठुल्ठुलो छ कि आमा, घाम दामी लागिरहेछ भने मिरिक झिल नि। यो चाहिँ हजुरहरू दार्जिलिङको मिरिक झिल हो है, एकदम ठुलो छ। हजुरहरूलाई आज चाहिँ मैले दार्जिलिङको मिरिक झिल म तपाईँहरूलाई देखाउँदैछु। यो वरिपरि यो धेरै ठुलो रहेको छ, माथिसम्म रहेको छ होइन। यो उता दुईवटा छ यहाँनिर, हामी भित्री पनि जान सक्छौँ। यो अत्यन्तै ठुलो एरिया छ है त। सो हामी पहाडीबाट हेर्ने रहेछौँ। ल है, मिरिक झिल दार्जिलिङको एकदम सुन्दर जग्गा छ। जान यताबाट जान्छु हजुरहरू, बजार पुग्ने हो है। भित्री बस्ती आइसक्यो है भनौँ न। ल है हजुरहरू, म चाहिँ दार्जिलिङको बजार अब चाहिँ आइपुग्यो होइन। यहाँभित्र हो उकालो यस्तो छ होइन, चट चट हिँडिरहेको छु हो।